अघि डाक्टर साहबले र हाम्रो प्रशासन प्रमुख र हाम्रो सम्झना डाक्टर साहबले चाहिँ ललितपुर महानगरपालिकासँग गरेको र भइआएको सहकार्यको व्यापक रूपमा चर्चा परिचर्चा गरिदिनु भयो र मेरै बारेमा पनि थुप्रै कुराहरू राखिदिनु भयो। त्यसले गर्दाखेरि आगामी चुनावलाई मलाई सजिलो हुन्छ भन्ने मेरो ठम्ब्याइ हो। तर एउटै कुरा के त भन्दाखेरि मैले ललितपुर महानगरपालिकाको मेयर हुँदै गर्दा मैले दुईटा कुरामा म गर्व गर्छु। एउटा चाहिँ केन्द्रीय चिडियाघर सेन्ट्रल जू, अर्को चाहिँ पाटन हस्पिटल। यो दुईटा कुरामा चाहिँ यो दुईटा संस्थामा कुनै पनि किसिमको कमी कमजोरी हुनुहुन्न भन्ने चाहिँ मेरो मान्यता रह्यो। कोभिड-19 पेन्डेमिकको टाइममा चिडियाघर छिटै बन्द गर्यो कोभिड सर्ला भनेर। तर नेपाल सरकारले चिडियाघर बन्द गर्नुको मतलब त्यहाँको राजस्व घट्यो नि त। तर नेपाल सरकारले चाहिँ चिडियाघर छिटो बन्द गरेको हुनाले हामीले थप राजस्व दिए भनेर चाहिँ एक पैसा पनि थपेर दिएन। नदिँदै गर्दा यो चिडियाघरभित्रका जन्तुहरू बाघ भालुले लगभग खानु नपाउने अवस्था आयो। अनि त्यसको समाचार चाहिँ कान्तिपुर दैनिकको चाहिँ फ्रन्ट हेडलाइन फ्रन्ट पेजको न्युजमा चाहिँ आयो। त्यसपछि मैले चिडियाघरको म्यानेजमेन्टलाई बोलाएँ र मैले उहाँहरूलाई चाहिँ 10 लाख रुपियाँको चाहिँ हामीले सहयोग दियौँ। त्यो चाहिँ एकदम त्यो पनि हेडलाइन न्युज भएर आयो र त्यसपछि त्यहाँ चाहिँ अपार सहयोगको चाहिँ शुभारम्भ भयो। मैले सुनेको त 24 दिनभित्रमा चाहिँ 1 करोड 52 लाख रुपियाँ थप उठ्यो भन्ने कुरा पनि सुने र त्यसको चाहिँ आधिकारिक पुष्टि त उहाँले गर्नु भएन। भन्दै गर्दा हामीले हेर्नु भनेको यस्तो अवस्थामा a friend in need is a friend in deed भन्छ वास्तवमा, होइन? सहयोग गऱ्यौँ। अब त्यही परिप्रेक्ष्यमा कोभिड-19 पेन्डेमिकको सन्दर्भमा यही पाटन हस्पिटलमा चाहिँ अक्सिजन नभएर यहाँ चाहिँ काकाकुल भएको थियो, एकदमै समस्या भएको थियो। त्यो अक्सिजनको सिलिन्डर पनि ब्ल्याकमेलिङ हुँदो रहेछ, ब्ल्याक त्यो पनि नपाउने र यहाँ बस्नुभएका कोभिडका बिरामीहरूलाई चाहिँ धेरै हम्बे हम्बे परेको थियो। र त्यो बेला अब जस्तै हाम्रो सरिता म्याडम हुनुहुन्छ, उहाँहरूले चाहिँ कोभिडको त्यो सिलिन्डर कलेक्सन गर्नुको निमित्त नगरेको काम भनेको केही पनि छैन, तर still there was a big problem, ठुलो समस्या थियो। अब के गर्ने अवस्था चाहिँ वास्तवमा थिएन। तसर्थ त्यो बेलाको सबैभन्दा जल्दो बल्ने, सबैभन्दा नभई नहुने सहयोग भनेको यो चाहिँ अक्सिजन प्लान्ट हो। तसर्थ मैले डाक्टर साहबसँग चाहिँ कुरा गरेँ र एउटा अक्सिजन प्लान्ट महानगरले राखिदियो भने सहज हुन्छ भन्ने कुरा गर्नुभयो। ल भनेर हामीले चाहिँ अक्सिजन प्लान्टको निमित्त पैसा व्यवस्थापन गऱ्यौँ। तर हामी अलिक पुगेन है पैसा, तर पनि काम चाहिँ बन्यो।
काम भयो नि।
र अब प्रत्येक बेडमा अक्सिजनको त्यो चाहिँ पाइप हुँदो रहेछ, कोही बेला त्यसको के नाम हो त्यो हजुर, त्यो हुँदाखेरि बिरामीहरूलाई चाहिँ एकदमै सहज भयो र कोभिडको टाइममा अक्सिजनै नभएर मृत्युवरण गर्यो भन्ने पनि लगभग सुन्नु परेन, त्यो पनि एउटा अर्को उपलब्धि हो। र त्यो बाहेक पनि ललितपुर महानगरपालिकाले पाटन हस्पिटलसँग अन्य धेरै कुरामा हामीले सहकार्य गरेका छौँ। हाम्रो चाहिँ यल स्वास्थ्य केन्द्र यहाँकै सहयोगमा एकदमै राम्रोसँग चलिरहेको छ। त्यहाँ दिनको 200 जना बिरामीहरूले चाहिँ दैनिक सेवा प्राप्त गरिरहेको छ र अस्ति मैले सुनेको एक दिन चाहिँ 284 जना लाइनमा बस्यो र त्यो 84 मध्येमा चाहिँ दुईजनाले मलाई आएर कम्प्लेन गर्यो, मेयर साहब त्यसलाई एक्सपान्ड गर्नु पर्यो भनेर। त्यो पनि हामी विचार गरिरहेका छौँ। सम्भवतः त्यो विषयमा पनि हामी छिटै नै यहाँहरू समक्ष हामी डायलग गर्छौँ, छलफल गर्छौँ र एउटा एक्सटेन्सन यो चाहिँ महानगरपालिकाको एउटा स्ट्राटेजिकली इम्पोर्टेन्ट ठाउँमा चाहिँ हामी एउटा एक्सटेन्सन स्थापना गर्ने पक्षमा हामी छौँ। त्यो चाहिँ देखा जाएन है डाक्टर साहब। अनि त्यो पछि अर्को कुरा चाहिँ के छ भन्दाखेरि त्यो बाहेक पनि हामीले थुप्रै सहकार्यहरू गरेका छौँ। अब त्यो त विस्तृततिर म गइनँ। तर यो जहाँसम्म यो मर्चरी हाउसको सन्दर्भ छ, मलाई चाहिँ डाक्टर साहबले तपाईँले मलाई भनेको होइन, तर मलाई छिमेकीहरूले भनेको। जो छिमेकीहरू चाहिँ अघि डाक्टर साहब सम्झना डाक्टर साहबले भने जस्तै त्यहाँ चाहिँ एउटा लास राखिसकेपछि त्यो लासको चाहिँ विधिवत कानुनी विधि नपुर्याइकन लासलाई चाहिँ बाहिर निकाल्नु पनि नमिल्ने, संस्कार गर्नु नमिल्ने भएको हुनाले त्यो लास चाहिँ त्यहाँ कैयौँ दिन बस्थ्यो।
त्यो बस्दाखेरिको अवस्थामा लास 4वटा लास राख्ने क्षमतामा चाहिँ त्यहाँ एकचोटि चाहिँ मलाई डाक्टर साहबले भन्नुभयो, कसले भन्नु 14वटा लास थियो अरे, लासमाथि लास, लासमाथि लास है।
अझै बढी नै होला, 20-22वटै
भनेपछि अब त्यो लास चाहिँ फाइनली रिलिज नगरेसम्म त त्यहाँ त गनाइरहन्छ। तसर्थ मलाई छिमेकीहरूको चाहिँ म कहाँ डेलिगेसन आएको थिएँ, त्यो डेलिगेसनले चाहिँ ल ल मेयर साहब यो त भएन भन्ने कुरा उहाँले गर्नुभयो। त्यसपछि अनि मैले डाक्टर साहबलाई चाहिँ म जहिले पनि प्रश्न गर्छु what next होइन, what next भन्ने सन्दर्भमा डाक्टर साहबले चाहिँ mortuary house is required to be expanded भन्ने उहाँको भनाइ थियो। ल ओके डन भनेर चाहिँ डन गरेँ। र अब आज 4वटा लासको ठाउँमा 24वटा लास राख्न मिल्ने गरिकन जुन एक्सपान्सन भयो, त्यसको निमित्त पाटन हस्पिटललाई चाहिँ thank you so much. You did a wonderful job. We really appreciate your doing, होइन। तर हामी जस्तो महानगरपालिका यो चाहिँ जनप्रतिनिधिमूलक संस्था, त्यो हामीले दिएको पैसाहरू तपाईँले पनि तिरेको ट्याक्स हो नि त होइन, तपाईँले तिरेको ट्याक्स मनी हो, त्यसलाई हामीले चाहिँ रिरुट मात्रै गरेका हौँ। यो चाहिँ हाम्रो खल्तीबाट दिएको होइन, होइन। तसर्थ यो एकदमै राम्रो काम हुन गयो, त्यसको निमित्त तपाईँलाई धेरै धेरै धन्यवाद। अब पुनः पनि मलाई चाहिँ योजना नभइकन, प्रोजेक्ट नभइकन बस्न सक्दिनँ। अब फेरि पनि क्वेसन what next बुझ्नु होइन? अब what next भन्ने सन्दर्भमा मलाई खुसी लाग्छ, एकदमै खुसी लागेको छ कि यो hospital is going to expand very soon, होइन। एउटा ठुलो यसको मास्टर प्लान तयार भइसकेको छ, लगभग 7.5-8 अरब रुपियाँको प्रोजेक्ट चाहिँ going to be launch very soon. त्यसमा हाम्रो सहयोग त रहन्छ नि, होइन। त्यो बाहेक पनि कुनै हामीले गर्नुपर्ने काम कुरो छ भनेदेखि तपाईँहरू आउनुहोस्, म मेरो महानगरपालिकामा रातो कार्पेट बिछ्याएर स्वागत गर्छु है त। त्यति भनेपछि हाम्रो डोर is open, होइन, हाम्रो द्वार चाहिँ खुल्ला छ, यहाँहरू आउनुहोस्, हामीले सहकार्य गर्न चाहिँ एकदमै तयार छौँ हामी भन्दै यो अति राम्रो कामको आज शुभारम्भ भयो। शुभारम्भ त एकछिन पहिला केही छिन अगाडि नै भइसकेको रहेछ, तर विधिवत अफिसियली यसको चाहिँ शुभारम्भ भएको घोषणा चाहिँ आज हुन गयो। तसर्थ ललितपुर महानगरपालिका र म स्वयं पनि अति खुसी छु। तपाईँलाई धेरै धेरै धन्यवाद। र अब अर्को जुन यो लासको सद्गति गर्ने खर्च वर्षको सन्दर्भ छ, त्यसमा चाहिँ हामीले यसमा पहिलेदेखि नै यसको चाहिँ हाम्रो रातो पुस्तिकामा दरबन्दी नै राखेर त्यसको व्यवस्थापन गर्दै आइरहेका छौँ। जब यहाँबाट एउटा लासको सद्गति गरिन्छ, त्यसमा चाहिँ मलाई थाहा छैन, हामीले पनि 10,000 रुपियाँ दिन्छ। एउटा लास सद्गति गर्न साथ हामी पुलिसले त्यसलाई सर्टिफाई गर्छ र हामीले चाहिँ त्यसलाई 10,000 रुपियाँ दिने गरेका छौँ। त्यसमाथि पनि यो वर्ष हामीलाई चाहिँ अब यदि कसैले यसको व्यवस्थापन नगरेको अवस्थामा by hook or by crook महानगरपालिका has to do this job, हाम्रो जिम्मेवारी हो। र वडामा रहेको त्यस्तो किसिमको अनक्लेम्ड लासको व्यवस्थापन वडाले गर्ने जिम्मेवारी चाहिँ हाम्रो ऐनमा लेखिएको छ। तर अब जुन सङ्घ संस्थाहरूले यसमा सहयोग गरेर अथवा नेपाल पुलिसले जुन सहयोग गरेको यो कार्य चाहिँ अहिलेसम्म तपाईँहरूको सहयोग अविच्छिन्न र अनवरत रूपले चाहिँ जुन कार्य हुँदै गइरहेको छ त्यो चाहिँ एउटा राम्रो एक्जाम्पलरी काम हो। र यही वर्ष मलाई खुसी लाग्यो, हामीले ललितपुर महानगरपालिका अस्ति पुसको 2 गते 106 वर्ष पुग्यो र 106 वर्षको हामीले ह्याप्पी बर्थडे सेलिब्रेसन गर्दै गर्दा हामीले यो बेवारिसे लासको व्यवस्थापन गर्ने विनय बस्नेतको संस्थालाई हामीले महानगरको गौरव पुरस्कार दियौँ, प्रमाणपत्र र 1 लाख रुपियाँ हामीले उहाँलाई चाहिँ सहयोग गर्यौँ। किन भन्दाखेरि द संस्था is doing very good job, त्यो काम चाहिँ अरूले गर्नु परेको भए धेरै गाह्रो पर्थ्यो, तसर्थ उहाँलाई हामीले इन्करेज गर्नुपर्छ भनेर हामीले अस्ति त्यो चाहिँ घोषणा गरेर सम्माननीय प्रधानमन्त्रीको हातबाट हामीले पुरस्कृत पनि गरेका छौँ भन्ने कुरा पनि यहाँलाई जानकारी गराएँ। अब यी र यस्तो काममा हामी निकै अभ्यस्तका साथ हामी लाग्छौँ भन्ने पनि तपाईँलाई चाहिँ हामीले बाचा गरेँ। र अब यही सन्दर्भमा चाहिँ अब एकचोटि आउनुहोस्, वाट नेक्स्टको जवाफ लिएर आउनुहोस्, हामी चाहिँ सँगै बसौँला। त्यसपछि हामीले चाहिँ त्यो वाट नेक्स्टको प्रोजेक्टलाई चाहिँ हामी फेरि पनि लन्च गरौँला है त। यति कुरा भन्दै आजको यो कार्यक्रम हामीले मैले नै भनेको थिएँ, त्यति ठुलो लार्ज स्केलमा गर्ने पनि होइन, सानो स्केलमा गरौँ, तर अलिकति सुसूची चाहिँ गर्नुपर्छ भन्ने मात्रै मेरो भनाइ रह्यो। तसर्थ यो सानो स्केलमा जुन कार्यक्रम गर्नुभयो यसको लागि चाहिँ पाटन हस्पिटल म्यानेजमेन्टलाई धेरै धेरै धन्यवाद। Thank you so much. र यहाँ यो कार्यक्रममा यहाँहरूको गरिमामय उपस्थिति भयो, यसको लागि पनि धेरै धेरै धन्यवाद। हाम्रो मिडियाकर्मी साथीहरूलाई त अझै धेरै धन्यवाद भन्दै यो कार्यक्रममा चाहिँ मैले दुई ढिट मारे, कार्यक्रम समाप्त भयो है त।